सिक्किमका पूर्व मुख्यमन्त्री एवं सिक्किम डेमोक्रेटिक फ्रन्टका अध्यक्ष पवन चामलिङले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग कोलकातामा भेट गरेका छन्। राज्य सचिवालयमा भएको यो भेटलाई बंगालकी मुख्यमन्त्रीले राजनीतिक र शिष्टाचार भेटघाट बताएकी छिन्। ब्यानर्जीले आफ्नो आधिकारिक फेसबुक पोस्टमा लेखेकी छिन्, मैले आज नवान्नमा सिक्किमका मुख्यमन्त्रीका रूपमा 25 वर्ष अभूतपूर्व सेवा गरेका पवन चामलिङसँग भेट गर्ने सौभाग्य पाए। यो भेटघाट राजनीतिक र शिष्टाचार थियो। भेटघाट अवधि चामलिङले उनलाई सिक्किम भ्रमणको निम्तो दिएको पनि ब्यानर्जीले बताएकी छिन्। साथै भेटघाट अवधि दुई नेताबीच साझा लक्ष्य प्राप्त गर्न मिलेर कार्य गर्ने कुरामा जोड दिइएको छ। यस अवसरमा चामलिङको छोरी कोमल चामलिङ पनि उपस्थित थिइन्। उल्लेखनीय छ, अहिले घडी सिक्किम दार्जिलिङ विलयको मुद्दाले सिक्किमको राजनीति तरङ्गित भइरहेको बेला बंगालकी मुख्यमन्त्रीसँग चामलिङको यो भेटघाटले राजनीतिक महत्व राखेको राजनीतिक विश्लेषकहरूका मत छ। किनभने ममता ब्यानर्जीले यो भेटघाट राजनीतिक रहेको स्पष्ट पारिसकेकी छिन्।